Good morning everyone. आज म क्लास 8 म्याथ BLE promotion exam 2080 मा सोधिसकेको नमुना प्रश्न सेट लिएर तपाईहरूको माझमा आएको छु। कृपया यदि तपाईले लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। तपाईको एक लाइकले मलाई हौसला मिल्नेछ। र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा पनि दबाइदिनु होला। कृपया आगामी दिनहरूमा यस्तै म्याथसँग रिलेटेड प्रब्लमको सोलुसन हेर्नको लागि। र आज ढिला नगरिकन क्वेसन नम्बर 5 तर्फ अगाडि बढौँ। र योभन्दा अगाडिको भिडियोहरू हेर्नको लागि तपाईहरूले मैले अगाडिको भिडियो पनि हालेको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनेछ। र आज हामी क्वेसन नम्बर 5 तर्फ अगाडि बढौँ। क्वेसन नम्बर 5 मा रहेको छ, the given figure is a parallelogram shaped garden and square shaped pond is made inside it. यहाँ हामीले फिगरमा पनि हेर्न सक्छौँ। यसरी यहाँ हेर्ने हो भने यहाँ के गरिएको छ त, यहाँ चाहिँ एउटा चाहिँ के छ त, a parallelogram shaped garden. Parallelogram shaped garden चाहिँ गार्डन छ र यसभित्र चाहिँ के बनाइएको छ त, एउटा स्क्वायर सेप्डको चाहिँ पोखरी बनाएको छ है। त्यसो भए प्रश्न नम्बर ए मा छ, write the formula to find the area of parallelogram. त्यसो भए यो प्यारालोग्रामको एरिया पत्ता लगाउने सूत्र अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। र क्वेसन नम्बर बी मा छ, find the area of garden. जुन स्क्वायर सेपको गार्डन छ त्यही गार्डनको हामीले एरिया पत्ता लगाउनु पर्नेछ, एरिया पत्ता लगाउनुहोस् भनेको छ। र प्रश्न नम्बर सी मा छ, if the depth of pond, यदि चाहिँ पोखरीको गहिराई चाहिँ कति रहेको छ अरे 2 मिटर छ भने find the volume of pond. त्यसो भए पोखरीको चाहिँ आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन नम्बर डी मा छ, how much depth should be increased to make double capacity of pond. भनेको यहाँ पोखरीको के गर्नुपर्ने छ त, क्षमता चाहिँ डबल बनाउनु पर्ने छ। डबल क्यापासिटी अफ पाउन्ड भनेको पोखरीको चाहिँ क्षमता दोब्बर बनाउनलाई चाहिँ how much depth भनेको गहिराई कतिले बढाउनु पर्ला त, गहिराई कति बढाउनु पर्ला त। यसको सोलुसन हामी क्रमैसँग सोलुसन गर्दै जाउँ। ओके ल, फर्स्ट हामी ए को सोलुसन गरौँ। कृपया तपाईहरू पनि सँगै सोलुसन गर्ने प्रयास गर्नुहोला, जसले गर्दा तपाईको 2081 को तयारीलाई अझ के हुनेछ त, हेल्पफुल हुनेछ। ओके ल, त्यसो भए हामीले फर्स्टमा चाहिँ फर्मुला लेख्नुपर्ने छ, इजी छ यहाँ। ओके ल, the formula to find the area of parallelogram. ल ओके ल, यसको area A is equals to के हुन्छ त, हामीले कसरी पत्ता लगाउन सक्छौँ? ओके ल, यहाँ हेरौँ त, यो यहाँ चाहिँ प्यारालोग्रामको के छ त, डायग्राम पनि छ। ओके ल, प्यारालोग्राम यो के हो त, एल हो भने यहाँ यो 10 के छ त, हाइट छ एच। ओके ल, त्यसो भए हामीले यसको एरिया पत्ता लगाउनलाई के गर्नुपर्ने हुन्छ त, यही हामीले एल इन्टु एच गर्नुपर्ने हुन्छ। ओके, यो नै के हो त, प्यारालोग्रामको एरिया पत्ता लगाउने फर्मुला हो। ओके ल, क्वेसन नम्बर बी तर्फ अगाडि बढौँ। बीमा छ find the area of garden. Okay ल, गिभन डेटा लेखौँ। हियर यहाँ हामीलाई छ length of garden, length of square, no okay A pound होइन, हामीलाई के छ त, find the area of garden भनेको छ। त्यसो भए length of गार्डनलाई हामीले एल मानौँ। कति छ त लेन्थ दिएको छ 12 मिटर छ है।
ओके ल, त्यसपछि हाइट अफ गार्डन कति छ त? हाइट अफ गार्डन प्यारालोग्राम सेपको garden height h is equals to कति छ? 10 मिटर छ। ओके ल, अब हामीलाई चाहियो के त? Area of garden. Area of garden A is equals to what? Okay ल, नाउ हामीलाई एरियाको फर्मुला के थाहा छ त? एरिया अफ गार्डनको फर्मुला अघि माथि हामीले लेखिसक्यौँ। के छ? लेन्थ इन्टु हाइट छ है। ओके ल, लेन्थ कति छ? 10। लेन्थ कति छ? 12 छ। इन्टु हाइट कति छ? 10। ओके, यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने 10 कति हुन्छ त? 120 मिटर स्क्वायर हुन्छ है। ओके ल, यसरी हामीले के गर्न सक्छौँ त? एरिया, गार्डनको एरिया हामीले पत्ता लगाउन सक्छौँ। ओके ल, hence required area of garden, required area of garden is कति भयो त? 120 metre square. Okay ल, यसरी हामीले एरिया पत्ता लगायौँ। अब हामी सीतर्फ जाउँ। क्वेसन नम्बर सीमा, सीको सोलुसनमा हामीले ओके ल देखौँ। Here find if the depth of pond is 2 meter, find the volume of pond भनेको छ। ओके ल, फर्स्ट हामीले लेन्थ अफ पन्ड कति छ? एल is equals to कति छ त? 4 मिटर छ है। भने यसको अब हामीले यसको एरिया पनि पत्ता लगाइदिउँ। एरिया अफ पन्ड ए बराबर के हुन्छ त? यसैको एल स्क्वायर हुन्छ भनेपछि 4 स्क्वायर मिटर स्क्वायर हुन्छ है। अब के छ? डेप्थ छ। डेप्थ अफ के छ त? डेप्थ अफ पाउन्ड कति छ? पाउन्डलाई डी मानिदिउँ, कति छ? 2 मिटर छ। त्यसो भए हामीलाई चाहिएको के छ त अब? भोल्युम अफ पाउन्ड भनेको volume pond, okay, volume of पाउन्डको के छ त? भी is equals to हामीले निकाल्नु पर्ने छ what? Now हामीलाई के थाहा छ त? भोल्युम अफ पाउन्ड भी बराबर के हुन्छ? एरिया इन्टु डेप्थ है। सजिलै हामीले यसरी पत्ता लगाउन सक्छौँ। ओके ल, एरिया कति छ? हामीसँग छ 16 मिटर स्क्वायर छ इन्टु डेप्थ कति छ? 2 मिटर छ। ओके ल, यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने 16 2 जा 32 मिटर क्युब। यो नै के हुन्छ त यसको? देयरफोर ओके ल, hence the required volume of pond is 32 meter cube। यसरी निकाल्न सक्छौँ। ओके ल, क्वेसन नम्बर डी तर्फ अगाडि बढौँ। ल, मैले ए र बी को मेट्छु।
ओके ल, क्वेसन नम्बर डी। ओके ल, डीमा के छ? How much depth should be increase to make double capacity of pond. Okay ल, भोल्युमलाई के गर्नुपर्ने छ यहाँ हामीले? ओके ल, भोल्युमलाई डबल बनाऊ। Volume of pond V is equals to V1 मानौँ यसलाई। V1 चाहिँ के गर्नुपर्ने छ? 2 इन्टु भी गर्नुपर्ने छ। भने 2 इन्टु भोल्युम कति छ हामीले यहाँ निकाल्यौँ 32 मिटर क्युब भने यो कति हुने भयो त? यसको डबल 64 मिटर क्युब बनाउनु पर्नेछ। त्यसो भए हामीसँग के छ त? डेप्थ दिएको छ भने हामीसँग के छ? एरिया। एरिया हामीसँग थाहा छ कति छ त? Area of pond A is equals to कति छ हामीसँग? 16 मिटर स्क्वायर गर्नुपर्नेछ। ओके ल, 16 मिटर स्क्वायर भने हामीलाई डेप्थ, अब हामीले नयाँ डेप्थ चाहिँ पत्ता लगाउनु पर्नेछ। ओके ल, depth D is equals to हामीले वाट गरौँ, हामीसँग थाहा छ फर्मुला। अगेन डेप्थ डी बराबर हामीले कसरी निकाल्न सक्छौँ त? भोल्युम अपन एरिया गऱ्यौँ भने हामीले निस्कन्छ। र भोल्युम हामीसँग कति छ? अब नयाँ भोल्युम छ हामीसँग 64 मिटर क्युब बनाउनु पर्नेछ भने एरिया चाहिँ कति छ त? 16 मिटर स्क्वायर छ। ल, यसरी हामीले काट्यौँ भने 4 जा हुन्छ, 16 4 जा, त्यसैले 4 मिटर के हुन्छ त हाम्रो डेप्थ बढाउनुपर्छ। डबल बनाउनको लागि अब हामीले यहाँ 4 मिटर के हुनुपर्छ त? डेप्थ हुनुपर्छ। तर हामीसँग कति छ त डेप्थ? 2 मिटर डेप्थ हामीसँग अलरेडी छ। त्यसो भए हामीले अब हामीले के गर्नुपर्छ त? डेप्थलाई चाहिँ हामीले हामीसँग 4 मिटर चाहियो भने हामीसँग के छ त? 2 मिटर अलरेडी पहिला नै छ, 2 मिटर घटाउँ। यो घटाउँदा कति भयो त? हामीसँग 2 मिटर के भयो त? हामीले इन्क्रिज गर्नुपर्ने छ। ओके ल, त्यसो भए हामीले चाहिँ 2 मिटर डेप्थ बढायो भने बल्ल पोखरीको के हुँदो रहेछ त? क्षमता चाहिँ दोब्बरले वृद्धि हुँदो रहेछ। त्यसो भए हामीले अब यसरी 2 मिटर इन्क्रिज गर्न सक्छौँ भने हामीले therefore 2 meter depth should be के गर्नुपर्छ त? इन्क्रिज गर्नुपर्छ। Increased to make double capacity of pond. यसरी हामीले 2 मिटर डेप्थ गहिराई 2 मिटर बढायो भने हामीले के गर्न सक्दो रहेछौँ त? क्षमतालाई चाहिँ डबल बनाउन सकिन्छ। ओके ल, क्वेसन नम्बर 6 तर्फ अगाडि बढौँ। Question number 6।
ल, क्वेसन नम्बर 6 मा 6 को ए मा रहेको थियो इभ्याल्युट ए अपन बी को पावर कति छ त? 0। ओके, एन्ड क्वेसन नम्बर बी मा simplify p square upon p minus 3 minus 6p minus 9 upon p minus 3। Okay, ल हामी क्वेसन नम्बर 6 लाई सल्भ गरौँ। ओके, मैले यो मेटिदिन्छु। ओके, ए को सोलुसन के छ यहाँ? हामीले here के दिएको छ? ए अपन बी को पावर कति छ त? 0 छ। त्यसो भए हामीले जतिको पावर 0, जेरो इन्डेक्स लमा हेऱ्यौँ भने जतिको पावर पनि 0 छ भने त्यसको मान कति हुन्छ त? भ्यालु 1 हुन्छ। यसरी हामीले सल्भ गर्न सक्छौँ र बीतर्फ अगाडि बढौँ। बीमा छ, हामीले सिम्प्लिफाई गर्नुपर्ने छ र दिएको छ here. ओके, ल क्वेसन सारौँ। P square upon p minus 3 minus 6p minus 9 upon p minus 3। Okay, ल अब हामीले यहाँ हेऱ्यौँ भने यो के छ त? अल्जेब्रिक के छ त? फ्र्याक्सनमा छ। त्यसो भए हामीले अब एकदम सजिलो छ है यो। यहाँ हेऱ्यौँ भने के छ त? यो डिनोमिनेटरमा p minus 3, यो के छ त? लाइक छ। लाइक छ भने के गर्छौँ त हामीले? तल एउटा मात्रै लगाउँ p minus 3 र माथि के गरौँ? सब्सट्र्याक्सन छ भने सब्सट्र्याक्सन गरिदिउँ र माइनस भएको कारणले यहाँ के दिने? कोस्ट दिने र 6p minus 9। ल अब यसरी p माइनसले मल्टिप्लाई गरिदियो, p square minus 6p minus minus plus 9 upon p minus 3। अब माथिकोलाई हामीले के गरौँ त? अब एकदम सजिलो है, यो माथिकोलाई हामीले स्क्वायरको फर्ममा लिनलाई चाहिँ लिनुपर्ने हुन्छ। र यो 9 हेऱ्यौँ भने के हो त? 9 चाहिँ कस्तो नम्बर हो? स्क्वायर नम्बर हो। त्यसै 9 चाहिँ कतिको स्क्वायर हुन्छ हामीले त्यो हेरौँ त। त्यसो भए 9 चाहिँ हाम्रो के हुन्छ त? 3 को स्क्वायर is equals to 9 हुन्छ भने यसलाई हामीले 3 को स्क्वायरको फर्ममा लेखौँ। पी स्क्वायर माइनस, अब यसलाई चाहिँ फर्मुला हामीसँग छ ए, हामीले चाहिँ यो कस्तो छ त? A square minus 2ab plus b square बनायौँ भने यसको सट्टामा हामीले के लेख्न सक्छौँ त? ए माइनस बीको होल स्क्वायर लेख्न सक्छौँ। त्यसो भए यही नै गरौँ, हामीले 2 2 लेखौँ। अब ए कति छ? पी छ। बीमा के रहेछ त? यो 3 को स्क्वायर हो भने 3 रहेछ है, र प्लस 3 को स्क्वायर गरौँ अपन पी माइनस 3 गरौँ। ओके, ल अब हेरौँ त यहाँ यो मल्टिप्लाई गर्दा 6 माइनस 6p हुन्छ नि। त्यसो भए हामीले यो गर्न पायौँ। अब त्यसो भए फर्मुलामा हामीले अब यो फर्ममा लेखौँ। यहाँ हेऱ्यौँ भने ए को ठाउँमा के छ? पी छ, माइनस बीको ठाउँमा के छ? 3 छ। यो दुईटाको के हुने भयो? स्क्वायर हुने भयो अपन Upon P minus 3। अब हामीले यसको के त एक्सपान्डेड फर्ममा लेखौँ। यो भनेको पी माइनस 3 इन्टु के लेख्न सक्छौँ त? पी माइनस 3 हामीले लेख्न सक्छौँ नि, अपन पी माइनस 3। अब के हुन्छ त? एउटा P minus 3 P minus 3 cancel, बच्यो कति? P minus 3। यही नै हाम्रो के भयो त? यसको सिम्प्लिफाई भयो। यसरी हामीले गर्न सक्छौँ। ओके, ल यस भिडियोमा यति नै गरौँ। बाँकी क्वेसन नम्बर 7 8 को लागि नेक्स्ट अर्को भिडियोमा हेर्न सक्नुहुनेछ।